त्यो पछि धेरै डर।
म त गर्नुपर्छ नि।
खतरै
राम्रो नजारा छ।
हेर
यो चाहिँ अलि डेन्जर त डेन्जरै, अलि डर लाग्दो त डर लाग्दै रहेछ होइन।
यहाँ डर हुन्छ अरे तान्ला उतै।
डर लाग्दो छ।
हेर्दैमा कत्रो किलो
कहाँ?
कत्रो मखुरी।
मर्निङ गाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई विनोद ठकुरी युट्युब च्यानलमा। आज चाहिँ म सानीबेरी गाउँपालिका वडा नम्बर 4 राम्री भन्ने ठाउँको एउटा रहस्यमय गुफा मुसिदुलो भन्ने ठाउँमा छु। यहाँको विशेषता चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ पहिले यतातिर पानी नहुँदाखेरि चाहिँ यो गुफाभित्र पानी छ अरे, लगभग धेरै टाढा 1 किलोमिटर भित्र जानुपर्छ अरे अनि पानी भेटाउनलाई चाहिँ।
यो यसो यो गुफाको बारेमा अलिअलि केही नलेज छ अरे होइन, अब यसो भनिदिनु पऱ्यो क्या हामीलाई। अब आफू चाहिँ यतातिर धेरै आउने यताउता आफ्नो इष्टमित्र पनि होइन।
यहाँको खास गरी यहाँको विशेषता के छ भन्दाखेरि अब चैत वैशाखतिर भन्दा पनि पछि जेठतिर चाहिँ यो गुफामा चाहिँ अलिक पानीहरू लास्टै तलतिर हुन्छ अरे। आजभोलि चाहिँ खासै नजिकसम्म छ अरे। जे होस् एकदम राम्रो नजारा छ भित्र होइन। ए यस्तो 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 भइसक्यो यहाँ।
ठिक छ, ठिक छ, ठिक छ।
अनि टक्क यहाँदेखि चाहिँ पछि वर्षायामको समयमा टक्क यहाँदेखि पानी चाहिँ बग्ने, मलाई पनि हल्का फुल्का थाहा छ।
यहाँको विशेषता के हो खासमा? यहाँ पहिलाका मान्छेहरूले यहाँबाट पानी लिन्थे अरे, हो त्यो कुरा?
यहाँको विशेषता चाहिँ पहिला यहाँ राम्री भन्ने ठाउँ छ, यहाँ माथि चाहिँ राम्री भन्ने गाउँ, यो गाउँमा चाहिँ यहाँदेखि पानी लिन्थ्यो। पहिलाको मान्छे चाहिँ यहाँ चाहिँ पानी थिएन, आजभोलि चाहिँ यहाँ माथि उतादेखि आएको छ पानी, त्यही भएर चाहिँ यहाँको पानी चाहिँ लिँदैन। पहिलाको मान्छेहरूले बुढापाकाहरूले यहाँदेखि पानी तानेर यो खाने गर्थ्यो अरे पेट गुजारा।
कत्रो यहाँ ठुलो छ यो गुफा, मान्छे हिँडेरै जान सकिन्छ कि कस्तो छ के छ?
मान्छेहरू हिँडेरै जान मिल्छ।
हो
यहाँ चाहिँ अहिले हामी चाहिँ यहाँभित्र गएर चाहिँ यहाँको नजारा चाहिँ देखाउनेछौँ। र एकदम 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 डरलाग्दो ठाउँ छ होइन यो चाहिँ
जाउँ न त, ल हिँडौँ न त, है रफ नहोला न।
डर लाग्दो छ।
साथीहरू। चट्ट यो चाहिँ फेरि बाटो हराउँछ भनेर यो चाहिँ छर्दै जानुपर्छ, फर्किनलाई चाहिँ अलि राम्रो हुन्छ।
हेर बाबा
जे होस् यहाँको
खतरा
कता लाग्छ तिनीहरू चाहिँ अगाडि
यहाँ चाहिँ नजारा राम्रो।
के
तिमीहरूले चाहिँ खासै
डर लागिरहेको नि त मलाई।
यहाँको एकदम भ्याइलाग्दो छ है नजारा, भ्याइलाग्दो भ्याइलाग्दो।
डर लाग्दो छ, पुरै डर लाग्दो छ।
अहिले चाहिँ हामी भित्र जाँदैछौँ। भित्र चाहिँ यस्तो रहेछ ठाउँ चाहिँ।
यहाँ चाहिँ एकदम डरलाग्दो,
ए आमामामा,
यिनीहरू टोक्दैन क्या, जुन सत्य हुन्छ।
टोक्दैन टोक्दैन,
यसलाई पनि क्याच गरे।
ल ल कहाँ छ? यस्तो ठाउँ रहेछ। आमामा डेन्जर रहेछ है केटाहरू, लास्टै डर लाग्ने रहेछ यार।
ट्राफिक गुफाहरू जस्तो पहिला कुनै गेम खेल्दै खेल्थ्यो यस्तो भित्र ठाउँमा।
पूजा गर्दै हामी सरस्वती पूजा छ नि त।
खै अलिअलि साइड।
खतरै
राम्रो नजारा छ।
हेर
यो चाहिँ अलि डेन्जर त डेन्जरै, अलि डर लाग्दो त डर लाग्दै रहेछ होइन। अलिकति यहाँ पानीहरू पाउने रहेछ यार।
अर्को दुलो भेट्दैन यहाँ चाहिँ
यहाँतिर अर्को दुलो भेट्यो नि।
तर पनि डरलाग्दो फिल चाहिँ छैन है, बाटै जस्तो छ है।
किनकि यो मान्छेहरू त हिँड्ने आएको होइन।
तर यहाँ ठुलो रहेछ यार गुफा त। आमामामा।
अनि नि हेर त, हेर अर्को दुलो। ओइ
वर्षाको समयमा चाहिँ यहाँदेखि यो पुरै पानीहरू बाहिर जाने हुन्छ क्या, यहाँदेखि पुरै ठुलो खोलो नै हुन्छ।
यहाँ चाहिँ अर्को गुफा रहेछ होइन, यहाँबाट चाहिँ अर्को बाटो जाने ठाउँ रहेछ। तर हामी चाहिँ यो ठुलो बाटो भएर चाहिँ हामी भित्र जाँदैछौँ होइन। पछि चाहिँ यो जुन दुलो छ यो
यहाँ चाहिँ पहिला मान्छेहरू आएर यहाँ चाहिँ नामहरू लेखिएको छ। यो चाहिँ
भेट्यो भने यहाँ त यता त हेर्नु न, यता त
पानी सायद यहीँ नजिकै छ होला। अहिले त पानी नजिकै होला।
अब सायद हामी पानी नजिकै आइसकेका छौँ जस्तो छ। तर डर लागेको छैन केटाहरूलाई, डर अलिकति हेर्नु त,
डर आउँछमा
डर लाग्दो छ नि।
तर डर लाग्दो छ हेर्नु त, माथि आकाशतिर त्यस्तो छ यार। आमामामा,
हो क्या, यही बेला भूकम्प आउनुहोस् दा मा।
के हुन्छ त भूकम्प आएको
केही हुँदैन,
हुँदैन,
जाउँ जाउँ जाउँ।
आऊ कि आऊ पुरा नि टक्क ढुक्क भएर अब हामी सदस्य गाडीमा के आयो भने भोगिदिन्छ होला।
यहाँ चाहिँ यस्तो ठुलो रहेछ यार, अलि यस्तो उभिएरै हिँड्न सकिन्छ।
के आउँदा अलिकति पानी दिइहाल्छ सायद है।
पानी
एकछिन यहीँ बस्नु, एकछिन बस्नु। अब चाहिँ हामी लगभग पानीको नजिक, तलाउ नजिक आइसकेका छौँ।
पानीको नजिकै आइसकेको
अहिले चाहिँ यहाँ नजिकै हुने रहेछ, पछि चाहिँ कुन जेठको महिना आउँछ, जेठको महिना चाहिँ 15-20 मिनट हिँड्नुपर्छ अरे होइन, 1 किलोमिटर टाढो
जेठको महिनामा पानी चाहिँ
1 किलोमिटर टाढा।
हुने रहेछ। तर यहाँ अर्कै रहेछ क्या होइन। तर यहाँको गुफाहरू क्या आमामा पुरै हेर्नु त यस्तो छ होइन। पानी चाहिँ अब त्यहाँ छ अहिले, त्यहाँ जान्छौँ हामी नजिक होइन।
पानी जाउँ न, पानी हो कि त्यहाँ औँध्यारो भए पनि देखिन्छ।
पानी नै हो क्या, पानी भित्र देखिसकेको छ, टल्किरहेको छ।
पानी हो त्यो चल्किरहेको नि त, त्यत्रो कालो चाहिँ चल्किरहेको, जाउँ त त्यहाँ तलसम्म।
पानी पनि खाएर आउँला।
अब चाहिँ हामी त्यहाँ तल जान्छौँ, यहाँबाट चाहिँ पानी सानी खानुपर्ने हुन्छ हामीले चाहिँ। यार यहाँ त अलिक चिप्लो रहेछ, अलिक डेन्जर त डेन्जर रहेछ।
एउटा त पानी छ,
दुईवटा छ, दुईवटा।
बिस्तारै अब है केटा, बिस्तारै
चिप्ले लडा फेरि मात्रै इन्दरमा ढुङ्गा हेर्नु कस्तो पानी हो नि, पानी रहेछ।
बिस्तारै आयो।
लास्टै चिप्लो छ
लास्टै चिप्लो छ यहाँ।
पानी।
कस्तो कस्तो अलि अर्को अर्कै स्मेल आएको होइन, के हो त्यसको हो? हामी चाहिँ यहाँ
के भएको छ बगाल त?
के छ?
केही छैन।
केही छैन, पानी छ।
हेर्नु न ऊ पारी खतरा पनि आएको।
त्यो चाहिँ एकछिन
म लाइट देखाइदिनु भित्र यस्तो लत्तिने छ भाइ क्या खतरा छ होइन त्यहाँभित्र।
उतैसम्म रहेछ त।
मामा यो पछि यो तलतिर झर्दै यो पानी सक्यो भने
झर्छ
पानी चाहिँ
तलतिर झर्ने, अनि यही बाटो त यही हो नि जानुपर्ने,
बाटो।
बाटै
बाटो त यही। अब अहिले चाहिँ यहाँनिर भेट्यो, पछि चाहिँ अब यो पानी घट्दै घट्दै तलतिर जान्छ होला होइन।
तलतिर जान्छ। अनि
ए खै पानी देखाउँदा एकचोटि, खै यता त
खै बोतल सोतल ल्याएन नि हामीले।
बोतलै थिएन, बोतल भइदिएको हुन्थ्यो। पानी चाहिँ हामी अहिले पानी टच गरिसक्यौँ मैले। अलिक टर्च ल्याउ त, अलिक देखाउँ त यताबाट। पानी त उतैसम्म पुरै ताल छ त यार, यो त गहिरो छ कि भन्छु म त नि, ढुङ्गै छैन यार।
पुरै छ क्या नि, खै ढुङ्गो हान्नु त ढुङ्गै
यहाँ चाहिँ यार यस्तो डेन्जर ठाउँ छ महाकसम, अलिक डर त लाग्यो धेरै बोल्ने भएर होला।
न, एउटा लाइटर हाल्नु न त।
यहाँ चाहिँ माथि यहाँबाट पानी हुने रहेछ होइन, पानी छिर्ने रहेछ।
लाइट डुब्दैन नि, चुइने रहेछ।
तर यही रहेछ यहाँको विशेषता हुने। पानी त धेरै रहेछ यहाँबाट, ऊ त्यता पारीसम्म छ पानी चाहिँ। पहिलाको मान्छेले पत्ता चाहिँ लगाएको थियो होला नि यस्तो ओह्रालो, यस्तो ओह्रालोमा पनि, यस्तो गुफामा
खासमा पहिला फेरि कति साइरा फेरि यसो खोज्दै आयो पत्ता लगाएर नि
सायद।
सायरा खोज्दै आउने क्रममा यहाँ चाहिँ पानी भेटाएको अवस्था हुनसक्छ है।
के
अब निस्किनुपर्छ क्या बाहिरतिर, के गर्ने हो? हेर्ने हो केटा?
पानी सानी नखाने र बालले यस्तै
पानी केमा खाने हो पानी?
पानी हात हेर्दामा
हातमा गएर
खै खाउँ त।
के हात यहीँ धुइन, हात त के नखाउँ होला छ त्यो। हामी यस्तो यो किन पानी फोहोर गर्ने होला।
तर पानीहरू चाहिँ फोहोर गर्नु हुँदैन, किनकि यहाँको मान्छेहरूले अझै पनि पानी पिउने गर्छन् यो पानी चाहिँ होइन।
यो
हो
घाँस दाउरा त्यसपछि होइन, अनि गोठालोहरू आउँछ नि त दिउँसो, त्यहाँ पानी लिन्छ क्या यहाँदेखि।
तर यहाँ चाहिँ फोहोर चाहिँ गरिदिनु हुँदैन। यहाँ बाख्राहरू चराउन आएको, ग्वाला आएको मान्छेहरूले चाहिँ यहाँबाट पानी भरेर लिएर खाँदो रहेछ।
बाबु, निकै भ्याइलाग्दो, निकै डरलाग्दो ठाउँ छ है गाँठी।
तर एक्लै त आउन सकिँदैन होला सायद यार, अलि त
एक्लै त्यहाँ कोहीले जिराउँदै जिराउँदैन।
एक्लै आउनु त अलिक गाह्रै होला।
एक्लै चाहिँ आउँदैन नि।
यस्तो डेन्जर छ यस्तो, आम्मामा माथि
के बी प्लस ए छ त्यहाँ त।
विनोद मल्लको बिग फ्यान रहेछ है गाँठी।
नरे नरे यो हो त्यो होइन, वाइ हो कि
गयो
हिँड्न
जाउँ।
गरे है त म।
ओके, अब चाहिँ हामी यहाँबाट पानी सानी खाएर अनि यहाँको गुफा हेरेर चाहिँ हामी यहाँबाट निस्किन लागिसक्यौँ। अब चाहिँ गुफा चाहिँ डेन्जर त डेन्जरै छ यस्तो। आम्मामा।
अचम्म ठाउँ के यो, अचम्मै हो नि।
हेरिरहनुपर्छ है, कतै काहीँ यसो क्या खतरा मूर्ति सुर्ती बनिएर देखिन्छ कहिले काहीँ।
अँ
सेना गर्न आउनुपर्छ, हामीले रक्तनले हिँड्छ।
लोटिना
यता जुदी उता जुदी, ढुङ्गै ढुङ्गो क्या नि पुरै।
नाइ, म पुरै सिमेन्ट प्रश्न गरिदिनु।
छैन यार, त्यो छिर्ने खालको ठाउँ छ।
अच्छा लेकिन समझ गया।
पछि लाग्यो डर हुन्छ अरे तान्ला उतै।
डर लाग्दो छ।
हेर्दैमा कत्रो किलो मखुरी, कत्रो मखुरी, कत्रो मखुरी।
कहाँ? ए यो पानी पछाडि यहाँबाट भर्दै उँभो जाने रहेछ होइन?
भरिदिएपछि
अब यो बाहिरबाट बुझ्यो भने हामी खासै लगभग केही महिनामा मर्दिनु।
कहाँ? ए
नाइ
बाटो हराएको छैन नि?
नानी, यो यस्तो रहेछ, पछिसम्म भित्र पनि सुक्दो रहेछ।
बाटोमै
यहाँ सुकेको नि पानी।
अँ के सुक्दै उँधो उँधो जाने रहेछ?
यसको पुरै रहस्यमय पत्ता लगाउनलाई अति जेठमा आउनुपर्ने भने
यता होइन भन्दा यता
कता हो?
यो त हात्तीको नाक्चो जस्तो, खुट्टो जस्तो न के जस्तो छ त।
त्यो छोर्पेन ल्याउनु न।
मेरालाई सुकुटी पनि खाने हो कि एकदम नजिक आइसक्यो त।
नजिक आइसक्यो।
आइसक्यो।
छिटो बाहिर जानु पाए पनि नि अलि डर।
त्यो सास सुक्यो।
छिटो हिँड्ने क्या कस्तो रहेछ यो। त्यो पछि धेरै डर।
म त गर्नु पर्ला, मेरो हनिमुन चाहिँ यो हुन्छ है काकी।
अनि म नि
यसको सहायताले चाहिँ भित्र गएर पानी ल्याउने कार्य हुँदो रहेछ होइन।
पहिलेको जमाना लाइट हुँदैन नि।
लाइट हुँदैन थियो, चस्मा पनि भेट्यो जस्तो छ।
चस्मा लाग्यो नि त।
बस।
दे कालो चस्मा लाउ है मैया बिर्सा।
ए बाह्र गाउँको विराज भट्ट हुँ म, विराज भट्ट। तिमीहरूलाई कस्तो लाग्यो मुसिदुलो? मैले पहिला चर्चा परिचर्चा गरे भन्नाले राम्रै लाग्यो होला सायद, कस्तो लाग्यो अब तिमीहरूलाई?
एकदम राम्रो, तर हात त फोहोर भयो।
यति नै भयो होइन, हाम्रो हातहरू चाहिँ फोहोर भयो होइन, कपडाहरू त त्यस्तो के भएको छैन, हातहरू चाहिँ फोहोर भयो।